नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 14औं नगरसभा आइतबारबाट सुरुवात भएको छ। नगरसभामा विभिन्न विधेयक संशोधन गर्नको लागि छलफल सुरु भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको नगरसभाको 14औं अधिवेशन आइतबारबाट सुरु भएको छ। अधिवेशनमा विभिन्न ऐन संशोधनका लागि प्रस्ताव पेश भएको थियो। अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले संशोधन गर्नुपर्ने विधेयकहरू प्रस्तुत गर्न विभिन्न समितिका संयोजकहरूलाई आग्रह गर्नुभएको थियो। नगरसभामा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरपालिकाको विनियोजन ऐन 2080मा पहिलो संशोधन विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयक प्रस्तुत गर्नुहुँदै उपप्रमुख सुनिता डङ्गोलले स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको प्रारम्भिक नतिजामा काठमाडौँ महानगरपालिकाले उच्च अङ्क प्राप्त गरेको जानकारी दिनुहुँदै चालु आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको क्रममा रहेको बताउनुभयो। सञ्चित कोषबाट हुने आय तथा त्यसमध्ये कुल विनियोजन रकम 24 अर्ब 4 करोड 54 लाख 1 हजारमा चालु आर्थिक वर्षको पुस 26 गतेसम्म 4 अर्ब 27 करोड 41 लाख 50 हजार रुपियाँ अर्थात् 17.78% खर्च भएको उपप्रमुख डङ्गोलले सभा समक्ष जानकारी गराउनुभयो।
काठमाडौँ महानगरपालिकाका नगरसभाको 13औं अधिवेशनबाट स्वीकृत चालु आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको क्रममा रहेको छ। सञ्चित कोषबाट हुने आय तथा व्ययमध्ये कुल विनियोजित रकम रु 24 अर्ब 4 करोड 54 लाख 1 हजारमा चालु आर्थिक वर्षको पुस 26 गतेसम्म 4 अर्ब 27 करोड 41 लाख 50 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 17.78% हुन आउँछ।
पूर्वाधार विकासतर्फ 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको छ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 10.84% र कार्यालय सञ्चालनमा 36.47% खर्च भएको बताउनुभयो। उपप्रमुख डङ्गोलले विकास निर्माणको भौतिक प्रगति बढी देखिएको भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भइ नसकेका कारण वित्तीय प्रगति कम देखिएको समेत स्पष्ट पार्नुभयो।
हालसम्म पूर्वाधार विकासमा 11.64%, आर्थिक विकासमा 13.34%, सामाजिक विकासमा 18.79% खर्च भएको छ। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 10.84% खर्च भएको देखिन्छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने 36.47% खर्च भएको देखिन्छ। विकास निर्माण कार्यको भौतिक प्रगति बढी भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भई नसकेको कारण वित्तीय प्रगति कम देखिएको छ।
महानगरपालिकाको राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख 20 हजार रुपियाँको लक्ष्य निर्धारण गरिएकोमा आन्तरिक राजस्व असुलीको लक्ष्य 6 अर्ब 39 करोड 20 लाख रहेको र पुस 26 गतेसम्म 4 अर्ब 76 करोड 33 लाख 12 हजार 624 रुपियाँ राजस्व सङ्कलन भएको उपप्रमुख डङ्गोलले जानकारी दिनुभयो।
राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10 अर्ब 80 करोड 78 लाख 20 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य रु 6 अर्ब 39 करोड 20 लाख रुपैयाँ रहेको छ। पुस 26 गतेसम्म कुल 4 अर्ब 76 करोड 33 लाख 12 हजार 624 रुपैयाँ राजस्व सङ्कलन भइसकेको छ।
त्यस्तै महानगरपालिकाको आर्थिक ऐनका सम्बन्धमा राजस्व समितिका संयोजक नवराज पराजुलीले काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080मा पहिलो संशोधन विधेयक प्रस्तुत गर्नुभएको थियो।
प्रस्तावना। आर्थिक ऐन 2080लाई संशोधन गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम आर्थिक ऐन पहिलो संशोधन ऐन 2080 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 2. आर्थिक ऐन 2080 को दफा 17 संशोधन। आर्थिक ऐन 2080 यसपछि मूल ऐन भनिएको को दफा 17 उपदफा 3 मा संशोधन। 3. चालु आर्थिक वर्षसम्म करको दायरामा नआएका जुनसुकै उमेरका महिला, जनजाति, दलित, अपाङ्गता भएका र 35 वर्षभन्दा कम उमेरका युवाका नाममा दर्ता भई सञ्चालनमा रहेका 5 लाखसम्म पुँजीगत लगानी भएका उद्योग, व्यवसाय, कम्पनी संस्थाहरूले 2081 असार मसान्तभित्र कर दाखिला गरेमा जम्मा कर रकमको 40% र नियमित कर दाखिला गर्ने करदाताहरूका हकमा कर रकमको 25% छुट हुनेछ।
सूचना तथा सञ्चार ऐन सम्बन्धमा सूचना प्रविधि समितिका संयोजक एवं प्रवक्ता नवीन मानन्दरले काठमाडौँ महानगरपालिका सूचना तथा सञ्चार ऐन 2080को पहिलो संशोधन प्रस्तुत गर्नुभएको थियो।
सञ्चार तथा सूचना ऐन 2080 यसपछि मूल ऐन भनिएको दफा 4 उपदफा 3 पछि एक अनुच्छेद थप गर्नु पर्ने, तर तोकिएको ढाँचामा आफ्नो विवरण पेश गर्नुपर्नेछ। र मूल ऐनको दफा 4 मा संशोधन। मूल ऐनको दफा 4 उपदफा 3 पश्चात उपदफा 4 थप गर्नुपर्ने। 4. महानगरपालिकाले तोकिएको म्यादभित्र महानगरभित्रका क्षेत्रभित्र ठेगाना भई प्रसारण हुने एफएम रेडियो तथा केबल टेलिभिजन दर्ता हुनुपर्नेछ। 4. मूल ऐनको दफा 5 उपदफा 1 मा संशोधन र 1. महानगरपालिका क्षेत्रभित्र सञ्चालित एफएम रेडियो, केबल टेलिभिजन तथा डिजिटल प्रसारणको नियमन, सञ्चालन तथा व्यवस्थापनको अधिकार महानगरपालिकालाई हुनेछ।
काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिको सुविधाका सम्बन्धमा सुशासन समितिका संयोजक ख्याम तिवारीले महानगरपालिकाका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन प्रस्तुत गर्नुभएको थियो।
महानगरपालिका तथा वडा कार्यालयबाट प्रवाह हुने सेवाहरूलाई सेवाग्राहीको निवास स्थलसम्म पुर्याई जनमैत्री स्थानीय प्रशासनको अनुभूति गराउन, महामारीको समयमा रोकथाम तथा नियन्त्रणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न र उपचारको उचित प्रबन्ध गर्न, विपद व्यवस्थापन गर्न तथा लक्षित उद्देश्य प्राप्तिका लागि जनप्रतिनिधिले नियमित रूपमा गर्नुपर्ने भनी कानुनमा उल्लेखित भएका काम बाहेक थप काम गर्न अतिरिक्त समय खट्नुपर्ने भएमा, जोखिम सहन गर्नुपर्ने भएमा वा थप कार्य जिम्मेवारी सम्हाल्नुपर्ने भएमा त्यस्तो कामका लागि खट्नुपर्ने थप समय, जोखिम र कामको आधारलाई मूल्याङ्कन गरी अतिरिक्त सुविधा उपलब्ध गराउनु पर्नेछ।
विभिन्न संशोधन विधेयक प्रस्तुत गर्दै आगामी माघ 3 गते 14औं अधिवेशनको दोस्रो बैठक बस्ने गरी पहिलो बैठक सम्पन्न भएको छ। आइतबार नै नगर कार्यपालिकाको 27औं बैठक सम्पन्न भएको थियो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको नगर कार्यपालिका बैठकले नगरसभामा पेश हुने विभिन्न 6वटा प्रस्तावहरू सर्वसम्मत स्वीकृत गरेको थियो। बैठकमा विषयगत समितिका संयोजकहरू मार्फत विभागीय प्रमुखहरूले विधेयक संशोधन गर्नुपर्ने कारणका बारेमा जानकारी गराउनु भएको थियो। बैठकबाट पारित विधेयकहरू क्रमशः नगरसभामा छलफल हुनेछन्। काठमाडौँ महानगरपालिकाको अनुरोध, नगर सुव्यवस्था सम्बन्धी कुनै गुनासो भएमा महानगर प्रहरी बलको हटलाइन नम्बर 015901763 र 015901764 वा टोल फ्री नम्बर 181050000060मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। काठमाडौँ महानगरपालिका, महानगर प्रहरी बल। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको विकासलाई चुस्त दुरुस्त र पारदर्शी बनाउनको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम विभिन्न खालका ऐन कानुनहरू निर्माण गर्ने र त्यसमार्फत कार्यान्वयन गरी जनताको सेवा सुविधालाई सहज र छिटो छरितो बनाउने क्रम जारी रहेको छ। कतिपय त्यस्ता ऐनहरू संशोधन गर्नुपर्ने भएका कारण नगरसभा मार्फत त्यसलाई संशोधन गर्ने र संशोधन गरी त्यस्ता ऐनलाई पास गर्ने परम्परा अनुरूप काठमाडौँ महानगरपालिकाको 14औं अधिवेशन सुरुवात भएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। यहाँको टोल छिमेकमा काठमाडौँ महानगरपालिकाको सहकार्यमा कुनै गतिविधि भएका छन् भने हामीलाई खबर गर्न नबिर्सनुहोला। हामी त्यस्ता कार्यक्रमलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। आजलाई भने नमस्कार।